नमस्कार, यो एभिन्युज खबरको सङ्केत हो र तपाईँ अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म गौतम रेग्मी। प्रारम्भमा मूल खबर। उपभोग्य वस्तुको आपूर्ति सामान्य रहेको आपूर्ति मन्त्री भट्टको भनाई। ग्यास, खाद्यान्न र पेट्रोलियम पदार्थ पर्याप्त रहेकाले ढुक्क हुन आग्रह। कोरोनाको नाममा औषधि र खाद्यान्नमा कालोबजारी, आयात रोकिएको अफवाह फैलाएर गराइयो कृत्रिम अभाव। पर्वतमा सञ्चालित अधिकांश कृषि कार्यक्रम कागजमै सीमित, समन्वय नहुँदा अनुदान बिचौलियाको हातमा। र सुनको मूल्य एकै दिन प्रति तोला 1800 रुपियाँले बढ्यो। यो हप्ता मात्रै तोलामा 4500 वृद्धि। अब एभिन्युज एट बिजनेस प्रारम्भ गरौँ आपूर्ति मन्त्री भट्टको भनाई सम्बन्धी प्रसङ्गबाट। सरकारले सबै उपभोग्य वस्तुको आपूर्ति सामान्य रहेको जनाएको छ। शुक्रबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले दैनिक उपभोग्य वस्तु तथा ग्यास र नुनको पर्याप्त मौजदात रहेको जनाएका हुन्। उनले बजारलाई आवश्यक ग्यास, खाद्यान्न र पेट्रोलियम पदार्थ पर्याप्त मात्रामा रहेकाले ढुक्क हुन आग्रह समेत गरे। मन्त्री भट्टले 2वटा सिलिन्डर आवश्यक पर्नेले 10वटासम्म राख्न लागेको भन्दै अभावको अवस्था अन्त्यका लागि उपभोक्ताको रेकर्ड राख्न थालिएको बताए।
ग्यास यो चाहिँ हामीलाई केही नभए पनि एक महिनालाई पुग्छ र आउने क्रम हाम्रो छ। हामीले त्यो किसिमले स्टकहरू जो हामीले पेट्रोल पम्प, ग्यास उद्योगी र हाम्रो स्वयं पिडिओ जारी गरेको जे छ त्यसले एक महिनाको हामीलाई आपूर्ति अहिले पनि हुन्छ।
मन्त्री भट्टले अहिले लसुन र स्याउको मूल्यमा केही वृद्धि भए पनि अन्य वस्तुहरूको मूल्य नबढेको बताए। मन्त्रालयले मास्क र सेनिटाइजरको आयातमा सहज बनाउने गरी भन्सार छुट गर्ने तयारी गरिरहेको पनि उनले जानकारी दिए। बजारमा अनुचित नाफा कमाउने उद्देश्यले उपभोग्य वस्तुको बिक्री वितरण एवं कृत्रिम अभाव सिर्जना नगर्न सम्बद्ध व्यवसायीलाई निर्देशन दिइसकेको मन्त्री भट्टले जानकारी दिए। कोरोना भाइरस संक्रमण फैलने त्रासले सर्वसाधारणले बजारबाट दैनिक उपभोग्य वस्तुको खरिद गर्दै भण्डारण गर्न थालेका छन्। यो सँगै ठूला व्यापारीहरूले बजारमा उपभोग्य वस्तुको आयात रोकिएको अफवाह फैलाएर कृत्रिम अभाव सिर्जना गरेका छन्।
दर्शकवृन्द, विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई पनि कोरोना भाइरसको उच्च जोखिममा राखेसँगै विगत केही दिन अगाडिदेखि सर्वसाधारणले खाद्य वस्तु लगायत दैनिक उपभोग्य सामग्रीहरूको जोहो गर्न लागि परेका खबरहरू सार्वजनिक भइरहँदा हामीले उपत्यकाका विभिन्न सुपरमार्केटदेखि किराना पसलहरूसम्म पनि यो बजारको अवस्थाबारे बुझ्नका लागि हामी गएका छौँ। के छ त यहाँको अवस्था? कोरोना भाइरस फैलने त्रासले सर्वसाधारणले अघि पछिको समयमा भन्दा केही बढी सामानहरू खरिद गरिरहेको हामीले देखिरहेका छौँ। अघिल्ला दिनहरूभन्दा अहिले सेल्स कस्तो छ?
अहिले सेल्स चाहिँ डबलै भइरहेको छ। तपाईँको कस्टमरले एक बोरा चामल लानुहुन्थ्यो भने अहिले 2 बोरा 3 बोरा चामल लिएर गइराख्नु भएको छ। के छ भने मान्छेलाई के त्रास भयो भने कुनै दिन नाकाबन्दी भयो भने के खाने के लाउने भन्ने हिसाबले गर्दाखेरि मान्छेले चाहिँ अहिले डबलै लिएर जानुभएको छ।
नेपालमा कोरोना भाइरसको सङ्क्रमण पत्ता नलागिसकेको अवस्थामा पनि सर्वसाधारणले यसरी खाद्य वस्तु लगायत अन्य दैनिक उपभोग्य सामग्रीहरूमा यसरी धेरै खरिद गर्दाखेरि सङ्कट सिर्जना हुने अवस्थासम्म पनि नपुग्ला भन्न सकिन्न। अघि पछि सामान्य रूपमा सुचारू हुने यी सुपरमार्केटहरू आज भने ग्राहकहरूले भरिएका छन् भने ग्राहकहरूले अधिक मात्रामा चाहिँ सामानहरू खरिद गरिरहेका छन्।
यहाँको पसलमा चाहिँ अघि पछिको समयभन्दा के छ, अहिले बढी बिक्री भइराखेको छ कि छैन?
पहिलाभन्दा चाहिँ अलि बढी नै बिक्री भइरहेछ। यो कारण चाहिँ कोरोना भाइरसको कारणले चाहिँ यस्तो फैलिरहेको हो। सर्टेज छ सामान, अब पाउँदैन भन्ने हिसाबले मात्रै हो यो बिक्री भइरहेछ। पहिला अब जस्तो 2 प्याकेट नुन जान्थ्यो भने अब अहिले 6वटा 8वटा जति जान थालेको छ। चामल अब 1 बोरा जान्थ्यो भने 2 बोरा 3 बोरासम्म जान थालेको छ। दालहरू भयो, चिनीहरू भयो, जस्तो यस्तो खाद्य आइटमहरू चाहिँ अलिक बढी जान थालेको छ अरूभन्दा पनि।
नुन चामल तेलहरू चाहिँ पहिलाको भन्दा अलिकति बढी लगिएको छ भन्ने छ, अहिले लगिरहेछ पहिलेको भन्दा त्यो।
मानिस आफैले कोरोना भाइरसको त्रासले दैनिक उपभोग्य सामग्री अधिक मात्रामा खरिद गरेर आफै सङ्कट सिर्जना गरिरहेका छन्। अघि पछिको समय भन्दाखेरि अहिले केही बढी सामानहरू ग्राहकहरूले खरिद गरेको पाइएको छ। क्यामेरामा राजेश रजकको साथमा सरोज पौडेल, काठमाडौँ।
नेपाल औषधि उत्पादक सङ्घले कोरोना भाइरस विश्वव्यापी बनिरहेका बेला आउन सक्ने सम्भावित सङ्कटका क्रममा नेपालमा औषधि अभाव हुन नदिने स्पष्ट पारेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सङ्घले नेपालमा 3 महिनासम्म औषधि अभाव नहुने स्पष्ट पारेको हो। यसअघि नै ल्याइसकेको कच्चा पदार्थ पनि धेरै रहेकाले औषधि अभाव हुन्छ भनेर आत्तिनु नपर्ने सङ्घको भनाइ छ।
हामी सम्पूर्ण जनमानसमा स्पष्ट पार्छौँ कि नेपालमा उत्पादन हुने कुनै पनि औषधिको अभाव हुन दिने छैन। हाल हामीसँग 3 महिनासम्मको सामान्य बजारको लागि आवश्यक औषधि, कच्चा पदार्थ, सहायक कच्चा पदार्थ एवं प्याकिङ मेटेरियलहरूको मौजात रहेको छ।
सङ्घले 75% औषधिका लागि विदेशी कम्पनीलाई गुनासो गर्नु आवश्यक नरहेको पनि स्पष्ट पारेको छ। नेपाललाई औषधिमा आत्मनिर्भर बनाउने क्रममा एलोपेथिक औषधिका 62वटा उद्योग सञ्चालनमा रहेको र अरू 42वटा निर्माणाधीन अवस्थामा रहेको पनि सङ्घले जनाएको छ। हाल भारतले 26 प्रकारका औषधि र कच्चा पदार्थको निर्यातमा रोक लगाएपछि केही औषधि आयातमा भने समस्या देखिएको छ। सङ्घले अहिलेको जटिल अवस्थामा सचेत भई बजारलाई अनावश्यक उत्तेजित हुन नदिन पनि सर्वसाधारण र सञ्चारकर्मीलाई अपिल गरेको छ। कृषि क्षेत्रको विकासका लागि पर्वतमा सञ्चालित अधिकांश कार्यक्रम कागजमै सीमित बनेका छन्। अझै किसान लक्षित गरेर सञ्चालन गरेका कतिपय कार्यक्रम त किसानलाई थाहा नै छैन।
पर्वतमा कृषिको व्यवसायीकरणका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण, मुख्यमन्त्री वातावरण मैत्री नमुना गाउँ, ब्लक, पकेट तथा जोन कार्यक्रम सञ्चालनमा रहेका छन्। विभिन्न बालीका विशिष्ट क्षेत्र, ब्लक र पकेट घोषणा गर्ने क्रम जारी छ। तर यी कार्यक्रम कागजमा चिटिक्क भए पनि कार्यक्षेत्रमा भने भताभुङ्ग देखिन्छन्। मुख्यमन्त्री वातावरण मैत्री नमुना गाउँ कार्यक्रम बिहादी, पैयो, फलेवास र कुस्मामा सञ्चालन गरिएको छ। गण्डकी प्रदेश सरकारले सुरु गरेको मुख्यमन्त्री वातावरण मैत्री नमुना गाउँ कार्यक्रमका स्थान तोकिए पनि पूर्वाधार विकासका कुनै काम अगाडि बढेका छैनन्। तीनवटा स्थानीय तह एउटै प्रविधि मार्फत हेर्दा किसानले लाभ लिन नसकेका छैनन् नै। प्रविधिले नै तीनवटा पालिकाहरूमा समन्वय गर्दा वर्ष नै बित्ने गरेको छ।
हामीले ज्ञान केन्द्रमा, वडामा, प्रत्येक नगरपालिका, गाउँपालिकामा चाहिँ बदासा जानकारी दिएका छौँ। यो कार्यक्रमको लागि आयौँ, यसरी आयौँ भनेर। अब हामीले दुई दुईवटा वडा हेर्ने भएका कारणले हामी नगरपालिकामा गएर सधैँ अब सरहरूसँग त्यो भेटघाट गर्ने कुरा हुँदैन।
कृषि प्रविधिहरूका कुरा जनप्रतिनिधिहरूले नसुन्दा पनि थप समस्या आएको छ। कतिपय प्राविधिक समस्या जनप्रतिनिधि र प्रशासकीय कर्मचारीहरूले नबुझ्दा यान्त्रिक उपकरण, बाली संरक्षण लगायतका कार्यक्रम स्थानीय तहका प्राथमिकतामा समेत परेका छैनन्। कृषिका कार्यक्रम झारा टार्ने किसिमले अघि बढेको प्राविधिकको भनाइ छ।
हैन, सिफारिस गर्ने माध्यम के हो सर? सरले हामीलाई भन्ने हो कि एउटा कुरा हाम्रो शाखाकै कामले हामीलाई एकदम तनाव छ सर, हैन? अब यो बेकार हामीलाई सिफारिस मात्रै हेर्छ के हो?
स्थानीय तहले कृषिका लागि बजेट पनि तुलनात्मक रूपमा कम छुट्याउने गरेका छन्। कृषिमा लाग्न चाहने तर लगानीको अभाव भएकाहरूले सरकारको अनुदान पाउँदैनन्। तर जो बाठो छ उसले जहिले सुकै अनुदान पाउँदा पनि कृषिमा लक्षित प्रगति हुन नसकेको जनप्रतिनिधिको भनाइ छ।
वितरण प्रणालीमा अनियमितता भएको देखियो। देखिएपछि अहिले अब त्यस्तो गर्न हुन्न।
ज्ञान केन्द्र र स्थानीय सरकारको समन्वय नहुँदा अनुदान कार्यक्रम बिचौलियाका हातमा पुग्ने गरेको छ। कति कार्यक्रम स्थानीय तहले सञ्चालन गरे पनि ओडा तहमा समन्वय समेत हुने गरेको छैन। कार्यक्रममा कृषिलाई व्यवसायीकरण गर्ने सरकारको योजना अनुदान वितरणमा मात्रै सीमित हुँदा पनि पर्वतमा समस्या देखिएको छ। महेन्द्र जीसी, पर्वत।
विशेष अदालतले नेपाली कङ्ग्रेसका उपसभापति विजय कुमार गच्छेदारलाई अदालतमा उपस्थित हुन 15 दिने म्याद जारी गरेको छ। पूर्व उपप्रधानमन्त्री गच्छेदारलाई ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा अदालतले म्याद जारी गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गच्छेदार विरुद्ध 9,65,76,000 रुपियाँ बिगो र 8 देखि 10 वर्ष कैद सजाय माग दावी गरेर विशेष अदालतमा आरोपपत्र दायर गरेको थियो। अख्तियारले ललिता निवास प्रकरणमा प्रतिवादी बनाएका पूर्व मन्त्रीद्वय डम्बर श्रेष्ठ, छविराज पन्त, पूर्व प्रमुख आयुक्त दीप बस्न्यात विरुद्ध पनि 15 दिने म्याद जारी गरेको छ। आयोगले गत माघ 22 गते पूर्व उपप्रधानमन्त्री गच्छेदार सहित 175 जना विरुद्ध विशेष अदालतमा आरोपपत्र दायर गरेको थियो। उनीहरूमध्ये 74 जनाको नाममा म्याद जारी भएको विशेष अदालतका उपरजिस्ट्रार इन्द्रकुमार खड्काले जानकारी दिए। अनलाइन मार्फत सवारी सेवा प्रदान गर्ने पठाओ, टुटल र सारथीले महानगरमा यात्रा गर्ने यात्रुलाई सहज बनाएको छ। तर सरकारले अनलाइन सेवा प्रदायकलाई व्यवस्थापनमा ढिलाइ गर्दा पटक पटक विवाद हुने गरेको छ।
दृश्य हो महानगरीय प्रहरी वृत्त स्वयम्भूको। शुक्रबार बिहानै पठाओसँग आबद्ध मोटरसाइकल चालक सङ्घको विवादले उग्र रूप लिएपछि निजी ट्याक्सी चालकहरूले विरोध प्रदर्शन नै गरे। ग्राहकको माग बमोजिम बाफलबाट भक्तपुर जान खोज्दा ट्याक्सी चालकले आफूलाई कुटपिट गरेको पठाओ चालकको गुनासो छ।
गर्न खोजेँ होइन, हातपात गर्दाखेरि त्यसपछि म चाहिँ त्यहाँबाट माथि गएँ। अनि मैले 100मा फोन गरेँ। 100मा फोन गर्दाखेरि पछि त्यहाँबाट आउनुभयो। अनि उहाँले हातपात गरेको कसले हो भन्दाखेरि चाहिँ मैले दाइ उहाँले हातपात गरेको हो भन्दाखेरि पछि चाहिँ अनि प्रहरीलाई दाइले चाहिँ किन हातपात गरेको भनेर प्रहरीले पनि उहाँलाई हात छोड्नुभयो। हात छोड्दाखेरि त्यसपछि त्यो प्रहरीलाई पनि प्रहरीसँग उहाँले कुट्नुभयो, प्रहरीलाई भयो त्यहाँ एकदम उ भएको एकदम के भन्छ माहौलै।
उता निजी ट्याक्सी व्यवसायीहरू भने पठाओ, टुटल र सारथी जस्ता एपबाट सञ्चालित सवारी साधनलाई गैर कानुनी भन्दै आफूहरूको रोजगारीको बाटो बन्द गरिदिएको गुनासो गरेका छन्।
निजी प्रायोजनको गाडीले भाडाको काम गर्ने खालको जुन खालको गैर कानुनी कार्यमा उहाँहरू उद्धत हुँदै गर्दा हाम्रा त्यहाँका सचेत ट्याक्सी चालकले यो तपाईँको रातो प्लेट हो, हाम्रो कालो प्लेट छ, हामीले राज्यका विभिन्न मापदण्डहरू पुरा गरेर एउटा यात्रु बोक्ने भाडाले राज्यले तोकेको भाडा दरमा हामी यात्रु बोक्छौँ, तर तपाईँले मिल्दैन भन्दै गर्दा त्यहाँका हाम्रा सोझा चालकलाई उहाँ के त आक्रमणमा उत्रिनुभयो।
विभिन्न एप मार्फत सञ्चालित मोटरसाइकल चालक र ट्याक्सी चालक बीचको दैनिकको विवादले प्रहरी पनि हैरान छन्। यातायात व्यवस्था विभागले व्यवस्थापनमा ढिलाइ गर्दा समस्या आएको प्रहरीको भनाइ छ।
घटना चाहिँ अब यो ट्याक्सी टुटल पठाओ बिचको अब यो लफडा हो सामान्य। त्यो लफडाको सन्दर्भमा नै उहाँहरू यहाँ भेला जम्मा हुनुभएको छ। अब बिहान बाफलमा एउटा सामान्य अब टुटलले मान्छे चाहिँ लियो भन्ने हिसाबमा ट्याक्सीवालाहरूको त्यो असहमति भइसकेपछि त्यहाँ दुइटै पक्षबीच सामान्य विवाद भयो। त्यो विवाद भइसकेपछि हामीले टुटलवालालाई ल्याएर यहाँ चाहिँ राखेका छौँ र त्यो अनुसारको यहाँ छलफल चाहिँ भइरहेछ।
सवारी तथा यातायात व्यवस्था ऐन 2049ले निजी सवारीलाई सार्वजनिक वा भाडाका प्रयोग गर्न नपाइने उल्लेख गरेको छ। यसैगरी कुनै एक प्रयोजनको निम्ति दर्ता भएको सवारी अर्को प्रयोजनको निम्ति प्रयोग गर्न नपाइने व्यवस्था भए पनि विभागले यसलाई व्यवस्थित बनाउन नसक्दा दिनहुँ समस्या आउने गरेको छ। क्यामेरामा सबिन महर्जनका साथ सृजना मिश्र, काठमाडौँ।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेतृत्वसँग दीर्घकालीन सोच र दृष्टि हुनुपर्ने बताएका छन्। होटल एम्बेसडरले आज काठमाडौँमा गरेको कार्यक्रममा उनले अरूले गरेकै काम गर्ने लिडर नहुने र लिडरले अरूले भन्दा परसम्म देख्न सक्ने क्षमता राख्नुपर्ने बताएका हुन्। उनले धेरैलाई मनपर्छ भनेर लोकप्रिय कुरा गर्ने मान्छेहरू कहिले पनि सफल लिडर बन्न नसक्ने बताए।
अरूले भन्दा परसम्म देख्ने हो र अरूले भन्दा पहिले देख्ने हो। अरूले गरिसकेको काम गरेर त्यो लिडर हो। यहाँ हामी कहाँ के छ भने मान्छेले, धेरै मान्छेले के मनपर्छ, पपुलिस्ट कुराहरू गर्छ मान्छेहरूले क्या। गलत कुरा छ तर धेरैलाई मनपर्छ भने पपुलिस्ट कुरा गर्नु त्यो लिडरै हो। लिडर भन्नु अनपपुलर कुरा गर्न सक्नुपर्छ, सही साइन्टिफिक कुरा र भोलि देश र समाजलाई मानव हित हुने कुरा गर्न सक्नुपर्छ।
पूर्व प्रधानमन्त्री भट्टराईले नेतृत्वले जहिले पनि समाज र राष्ट्रहित हुने निर्णय गर्न सक्नुपर्ने बताए। सहरलाई सुन्दर बनाउने आकांक्षासहित गरेको निर्णयले होटल एम्बासडरलाई पनि नोक्सानी पुर्याए पनि अहिले पुनर्संरचनापछि झनै राम्रो स्वरूपमा आएको भन्दै उनले त्यसलाई क्रिएटिभ डिस्ट्रक्सनको संज्ञा दिए। भट्टराई प्रधानमन्त्री भएका बेला कलङ्की, त्रिपुरेश्वर, कोटेश्वर हुँदै तिलगङ्गासम्म, त्रिपुरेश्वर लाजिमपाट महाराजगञ्ज हुँदै बुढानीलकण्ठ जाने बाटो र कमलपोखरी हुँदै विमानस्थल जाने बाटो विस्तारको समयमा यस होटलको केही भाग भत्काउनु परेको थियो। साता नेप्से परिसूचक 12%ले घटेको छ। अघिल्लो साता 20 खर्ब 83 अर्ब 68 करोड रुपियाँ रहेको कुल बजार पुँजीकरण यो साता 18 खर्ब 32 अर्ब 85 करोड रुपियाँमा खुम्चिएको छ।
गत साता 197 अङ्क बढेको नेप्से परिसूचक यस साता भने 196.47 अङ्क अर्थात् 12.04% घटेको छ। यस साताको अन्तिम कारोबार दिन 1632.17 बिन्दुमा बन्द भएको नेप्से 1435.70 बिन्दुमा झरेको छ। यो साता बजार खुलेका 5 कारोबार दिनमध्ये मंगलबार बाहेक बाँकी 4 कारोबार दिन नेप्से ओह्रालो लागेको थियो। साताको पहिलो कारोबार दिन ओह्रालो लागेको नेप्से दोस्रो कारोबार दिन 6% घटेर नकारात्मक सर्किट लागेर कारोबार अवधिभन्दा अगाडि नै बन्द भएको थियो। निरन्तर बढिरहेको बजारमा अल्पकालीन लगानीकर्ताहरू नाफा बुक गर्नतर्फ लाग्दा आइतबार बजार ओह्रालो लागेको थियो, तर त्यसको नकारात्मक प्रभाव सोमबार बजारमा देखियो। केही लगानीकर्ताहरू आत्तिएर सेयर बिक्री गर्नतर्फ थालेपछि बजारमा सर्किट ब्रेक नै लागेको थियो। यस साता नेप्सेमा आएको गिरावटलाई जानकारहरूले करेक्सनको संज्ञा दिएका छन्। बजारले नयाँ तथा अन्य लगानीकर्ताहरूलाई पुनः बजार प्रवेश गर्ने मौका दिएको उनीहरूको भनाइ छ। नेप्से अहिले बुल ट्रेन्डमा रहेका कारण आगामी दिनमा बजार बढ्ने उनीहरूको विश्लेषण छ। यस साता नेप्सेमा 190 कम्पनीको 1,43,956 पटकको कारोबारमा 16 अर्ब 21 करोड 90 लाख 54 हजार रुपैयाँ बराबरको 3,84,26,724 किता सेयर खरिद बिक्री भएको छ। बजार ओह्रालो लागेसँगै कुल बजार पुँजीकरण पनि घटेको छ। गत साताको अन्तिम कारोबार दिन 20 खर्ब 83 अर्ब 68 करोड रुपैयाँ रहेको कुल बजार पुँजीकरण यस साताको अन्तिम कारोबार दिनसम्म आइपुग्दा 18 खर्ब 32 अर्ब 85 करोड रुपैयाँमा झरेको छ। कारोबार रकमका आधारमा यस साता नेपाल लाइफ इन्सुरेन्स अगाडि रहेको छ। सो कम्पनीको यस साता 6325 पटकको कारोबारमा 1 अर्ब 45 करोड रुपैयाँ भन्दा बढीको 11,17,000 किता सेयर खरिद बिक्री भएको छ।
अब पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनी खबरको।
ज्योति विकास बैंकले सेयर धनीको हितग्राही खातामा बोनस सेयर जम्मा गरेको छ। बैंकले पुस 29 गते सम्पन्न 12औं वार्षिक साधारण सभाबाट पारित 12.75% बोनस सेयर जम्मा गरिदिएको हो। पुस 15 गतेसम्म सेयर अभौतिकीकरण गराएका सेयर धनीको हितग्राही खातामा बोनस सेयर जम्मा भइसकेको छ भने सो मिति पश्चात सेयर अभौतिकीकरण गराएका सेयर धनीको हकमा क्रमशः सम्बन्धित हितग्राही खातामा बोनस सेयर जम्मा हुने बैंकले जानकारी दिएको छ। साथै 2075 चैत्र 15 गतेपछि सेयर खरिद गरी कायम भएका सेयरधनीहरूले ब्याङ्कको 12औं वार्षिक साधारण सभाबाट पारित 12.75% बोनस सेयरमा लाग्ने कर सेयरधनी स्वयंले भुक्तानी गरेपछि मात्र बोनस सेयर हितग्राही खातामा जम्मा हुने भएको छ। नेपाल इन्सुरेन्स कम्पनीको वार्षिक साधारण सभा चैत्र 21 गते हुने भएको छ। साधारण सभाले 5% बोनस सेयर र 2.89% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गर्ने भएको छ। साधारण सभा प्रयोजनका लागि सेयरधनी दर्ता पुस्तिका चैत्र 4 गतेदेखि 21 गतेसम्म बन्द रहनेछ। चैत्र 3 गतेसम्म सेयर किन्ने सेयरधनीले लाभांश पाउनेछन्। नेपाल पुनर्बिमा कम्पनीले चैत्र 4 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले 1 करोड 60 लाख किता आइपिओ निष्कासन गर्न लागेको हो। सोमध्ये 73,500 किता कर्मचारीका लागि, 8 लाख किता सामूहिक लगानी कोषका लागि र बाँकी रहेको 1,51,26,500 किता सर्वसाधारणका लागि निष्कासन गर्नेछ। आइपिओ निष्कासन बन्द मिति छिटोमा चैत्र 7 गते र ढिलोमा 18 गते रहेको छ। आवेदकले आइपिओमा न्यूनतम 10 किता र अधिकतममा 10,000 किताका लागि आवेदन दिन सक्नेछन्। कम्पनीले निष्कासन गर्न लागेको आइपिओलाई इक्रा नेपालले ग्रेड 2 रेटिङ प्रदान गरेको छ। हाल कम्पनीको चुक्ता पुँजी 8 अर्ब 40 करोड रुपैयाँ रहेको छ। आइपिओ निष्कासनपछि पुँजी 10 अर्ब रुपैयाँ पुग्नेछ। कम्पनीको परिष्कृत वित्तीय विवरण अनुसार प्रति सेयर नेटवर्थ 149.56 रुपैयाँ रहनेछ।
अन्तर्राष्ट्रिय लगानीकर्ता सुनमा आकर्षित हुँदा नेपाली बजारमा शुक्रबार पनि सुनको मूल्यले नयाँ कीर्तिमान कायम गरेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार छापावाल सुन प्रति तोला 1800 रुपियाँले बढेर 82,500 रुपियाँमा कारोबार भयो। त्यस्तै तेजाबी सुन आज 82,200 रुपियाँमा कारोबार भएको छ। यस दिन चाँदी पनि 10 रुपियाँले वृद्धि भई प्रति तोला 890 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। महासंघका अनुसार शुक्रबार प्रति 10 ग्राम छापावाल सुनको मूल्य 70,730 रुपियाँ, प्रति 10 ग्राम तेजाबी सुन 70,475 रुपियाँ र प्रति 10 ग्राम चाँदी 763 रुपियाँमा कारोबार भएको छ। यो हप्ता मात्रै सुनको भाव तोलामा 4,500 रुपियाँले बढेको छ। एभिन्युज एट बिजनेसको अन्त्यमा मूल खबर। उपभोग्य वस्तुको आपूर्ति सामान्य रहेको आपूर्ति मन्त्री भट्टको भनाई। ग्यास, खाद्यान्न र पेट्रोलियम पदार्थ पर्याप्त रहेकाले ढुक्क हुन आग्रह। कोरोनाको नाममा औषधि र खाद्यान्नमा कालोबजारी, आयात रोकिएको अफवाह फैलाएर गराइयो कृत्रिम अभाव। पर्वतमा सञ्चालित अधिकांश कृषि कार्यक्रम कागजमै सीमित, समन्वय नहुँदा अनुदान बिचौलियाको हातमा। र सुनको मूल्य एकै दिन प्रति तोला 1800 रुपियाँले बढ्यो। यो हप्ता मात्रै तोलामा 4500 वृद्धि। एभिन्युज एट बिजनेस आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।